नमस्कार दर्शकवृन्द, यति बेला 10:07 जाँदाखेरि काठमाडौँ मैतीदेवीबाट आकाशमा क्यामेराबाट हेर्दाखेरि यस्तो अवस्था देखिएको छ। र पुसको 10 गते बिहिबार पौष कृष्ण औँसीका दिन बिहान खण्डग्रास सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग पुसको 10 गते बिहिबार कृष्ण औँसीका दिन बिहान खण्डग्रास सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। र ग्रहणले बिहान 8:42 मा स्पर्श गर्ने समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको हो। पश्चिम र नैऋत्य कोणको बीचबाट बिहान ग्रहण सुरु भइसकेको छ र बिहान 10:01 मा मध्य ग्रहण हुने र 11:31 मा चाहिँ समाप्त हुनेछ यो ग्रहण चाहिँ। र पूर्व र आरण्य कोणको बीचबाट ग्रहण समाप्त हुने समितिले जनाएको छ। र ग्रहण लाग्नुभन्दा 4 प्रहर 12 घण्टा अघि अर्थात् पुस 9 गते बेलुकी 8:42 देखि बालक, वृद्ध र रोगी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध रहेको जानकारी दिएका छन्। ग्रहणका बेलामा खानपिन लगायत महत्त्वपूर्ण कामका लागि निषेध गरिएको छ। ग्रहणको समयमा स्नान, दान, श्रद्धा, जप, ध्यान लगायतका कर्म गर्न भने शुभ हुन्छ भन्ने शास्त्रीय मान्यता छ। ग्रहणको समयमा दीक्षा मन्त्र लिन पनि उत्तम मानिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकैको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णायक सिन्धु, हेमाद्री, कालमाधव, वीर मित्रोदय लगायतका धार्मिक ग्रन्थमा उल्लेख छ। ग्रहणको चाहिँ विभिन्न कुराहरू चाहिँ विभिन्न ज्योतिषीहरूले भन्दै आउनुभएको छ। अब शास्त्रमा यस्तो छ त्यस्तो छ भनेर होइन, पक्कै पनि उहाँहरूले शास्त्र स्टडी गरेर नै भन्नुभएको होला। अब ग्रहणको बेलामा पनि कुन चाहिँ राशिले हेर्नुहुन्छ, कुन राशिले हेर्नु हुँदैन भन्ने कुरा पनि रहेको छ। चाहिँ ग्रहण हेर्न कर्कट, तुला, कुम्भ र मीन राशि हुनेहरूका लागि राम्रो रहेको छ। चाहिँ बाँकी राशिलाई शुभ फल नदिने समितिले स्वीकृत दिएको पात्र पञ्चाङ्गमा उल्लेख गरिएको छ। मेष राशि हुनेलाई मान सम्मान, वृषलाई कष्ट, मिथुनलाई स्त्री पीडा, कर्कटलाई सौख्य, सिंहलाई चिन्ता, कन्यालाई व्यय, तुलालाई श्री प्राप्ति, वृश्चिकलाई क्षति, धनुलाई घात, मकरलाई व्यय, कुम्भलाई लाभ र मीनलाई सुख प्राप्तिको फल चाहिँ प्राप्त हुने जनाइएको छ। शुभ फल मिल्ने राशि भएकालाई पनि सूर्यग्रहण प्रत्यक्ष आँखाले भने हेर्न नहुने समितिले आह्वान गरेको छ। कुनै भाँडामा पानी राखेर सुरक्षित यन्त्रको माध्यमबाट सूर्यग्रहण हेर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। यहाँले हेर्न सक्नुहुन्छ, हामीले खिचिरहँदाखेरि यति बेला 10:10 गइसकेको छ। अझै पनि 11:31 जाँदासम्म चाहिँ यो रहनेछ, यो ग्रहण चाहिँ रहनेछ, सूर्यग्रहण रहनेछ। र तपाईँहरू पनि अब शास्त्रमा विश्वास गर्नुहुन्छ भने आफूलाई फलिफाप होस् भन्ने चाहनुहुन्छ भने चाहिँ भजन कीर्तन गरेर बस्न सक्नुहुन्छ। हामी यही नै भन्छौँ तपाईँहरूलाई।